नमस्ते, हामी नुवाङ ग्याल्जन लामा हाम्रा भूप विद्यार्थी ढाडकेर्मी कैलाश होटलका प्रोप्राइटर ज्यूका लामाज्यूका छोरा उहाँ र म यो नेपालकै सबैभन्दा ठुलो गाउँपालिका यही हुम्ला जिल्लामा पर्दछ, त्यो नाम्खा गाउँपालिका, त्यसको पनि सुन्दर गाउँ यो चालामा हामी आइरहेका छौँ। धेरै पहिलेदेखि म चाला आउने जमर्को गरिरहेको थिएँ, तर साथी नपाएर यहाँ आउन सकिरहेको थिइनँ। अब आज ग्याल्जन मैले साथी पाएँ। अब हाम्रो ग्याल्जनले मलाई गाइड गर्दै बाटो देखाउँदै, उनलाई एकदमै अनुभवी मान्छे, अब हामीलाई यहाँ लिएर आउनुभयो ग्याल्जनजीले यहाँसम्म। अझ हामी गाउँमा पुग्न थोरै बाँकी छ। यहाँबाट हेर्दै मन्त्रमुग्ध हुने गाउँ छ। अब यो हिमालहरू पनि पछि सेताम्य हुनेछन्, अहिले पुरा काला भइरहेका छन्। अब हामी यहाँ यो अलिकति यो माथि यो स्कुल जस्तो लागिरहेछ, झन्डा फहराएको छ। हामी त्यहाँ थोरै त्यहाँ भिजिट गरेर हामी अनि त्यसपछि यहाँ झरौँला है ग्याल्जनजी है।
हस्, हुन्छ।
आहा, है राष्ट्रिय झन्डा, मेरो देशको शान, मेरो देशको मान, राष्ट्रिय झन्डा हामी।
जय नेपाल।
जय नेपाल। राष्ट्रिय झन्डा हामी श्री हिमालय प्राथमिक विद्यालय चालामा हामी आइरहेका छौँ। चाला 7 भनेको छ, 7 नाम्खा गाउँपालिका वार्ड नम्बर 7 हो कि
4। 4।
अत्यन्तै रमणीय ठाउँमा हामी आइरहेका छौँ। यो हिमालय प्राथमिक विद्यालय कस्तो राम्रो भवनहरू रहेछ यहाँ। आहा, कति राम्रो। म पनि शिक्षक, यो विद्यालयमा आउँदाखेरि मलाई धेरै खुसी लाग्यो। भित्र त हामी अब हेर्न पाएनौँ किनभने 5 बजिसकेको छ। अहिले 5 बजे खोल्ने कुरो भएन, विद्यालय बन्द हुने कुरा भयो। धेरै राम्रो छ। अब यहाँबाट गाउँ पर छ, विद्यालय एकान्त ठाउँमा कस्तो राम्रो है ग्याल्जनजी है।
सर।
हेर्नुहोस् त, गाउँ पर छ, स्कुलबाट पुरा गाउँहरू देखिने, गाउँको दृश्य पनि अत्यन्तै राम्रो। वा, म त मन्त्रमुग्ध भएँ ग्याल्जनजी। हामी त भोलिको दिन पनि बस्नुपर्छ बाबु यहाँ त। गाउँसम्म एकदम राम्रो लाग्यो। ल धन्यवाद है, ल भिडियो कैद गरेकोमा धन्यवाद।
हस्, हुन्छ।
Bye bye.